म 1969मा चाहिँ नि म इन्सुरेन्स कम्पनीमा आएको। त्यति बेला पनि यहाँ चाहिँ के थियो भने सानो सानो यो इन्सपेक्टर अफिसहरू जस्तो हुन्छ नि, सानो सानो चाहिँ नि थियो। त्यति बेला चारवटा स्टर्लिङ इन्सुरेन्स कम्पनी, ओरिएन्टल र हिन्दुस्तान, अनिखेरि त्यहाँबाट रुबी, यो चारवटा कम्पनी चाहिँ यहाँ रन गरिरहेको थियो है। अब इन्सुरेन्स त्यति बेला त्यो अब मैले 69 जोइन गर्दाखेरि पनि इन्सुरेन्समा बिमा सम्बन्धीमा मान्छेहरूलाई चाहिँ नि अनभिज्ञ थियो कि। अब कोही कसैका कुरा गर्न जाँदाखेरि पनि मान्छेहरूले है त्यो ठग्न आयो कि के हो यो, कसो हो यो, है त्यो अलक्षण लाउन आएको, यस्तो कुरा गर्ने भनेर भनेर भन्थ्यो कि। मलाई त पहिला के भने सबभन्दा इन्ट्रेस्ट मेरो के थियो भने मलाई त आर्मी नै हो। अब मेरो होल फ्यामिली नै आर्मीमा भएको हुनाले मलाई आर्मीमै इन्ट्रेस्ट थियो। अब त्यो बेलामा अब बुवा अलिकति बिरामी भइसक्यो, बिरामी भएपछि मैले त्यो जोइन गर्नु पनि पाइनँ। मलाई इन्ट्रेस्ट चाहिँ नै हो। म फेरि एनसिसी त्यो कम्प्लिट पनि गरेको, त्यो बेलाको फर्स्ट ग्रुपमै गरेको हो है। फर्स्ट ग्रुप या सेकेन्ड ग्रुप थियो त्यो थाहा छैन, बिर्सेँ मैले। तर हो भर्खर एनसिसी पनि भर्खर आएको थियो त्यहाँ। त्यति बेला हामी कलेज पढ्दा 20-21 सालको कुरा हो यो है। त्यति बेला त्यो हो। मलाई मेन इन्ट्रेस्ट चाहिँ आर्मीमा हो। पछि चाहिँ नि अब लकले कहाँ लेखेको हुन्छ त्यसमै जानुपर्ने हुन्छ। अनि के गर्ने त भनेपछि अनि आर्मीको अब फेरि 1-2 वर्ष ढिला हुने भयो। फेरि इन्डियन आर्मीले पनि बोलाएको थियो। त्यो बेलामा पनि फेरि बुवा मुवा सिरियस भइदियो। ल तिमीहरूलाई सेकेन्ड लेफ्टिनेन्ट दिन्छु भने कर्नल नाथु भन्ने थियो कि इन्डियन एम्बेसीमा, ल तिमी देहरादुन आइएमए गर नि त, आइएमएबाट गर दिन्छु हामी भने उहाँले मलाई फर्म पनि दिएको। तर म त्यो पनि मैले जोइन गर्न पाइनँ। उहाँ त्यो एकदम सिरियस थियो, घरमा कोही पनि थिएन हेर्ने मान्छे, त्यस कारण म यो भयो। अनि पछि म एक दिन हिँडिरहेको थिएँ, म चाहिँ नि यो बसन्तपुरमा डिबी राणा चाहिँ नि एभरेस्ट ट्राभल एजेन्सीमा चाहिँ नि उहाँ पाइप खाएर बसिराख्नु भएको रहेछ, मेरो बुवाको साथी। अनि उहाँले ए कहाँ हिँड्नु त भनेर भने त आर्मी किन जोइन नगरे भने खोइ त्यो टाइम नआयो, बुवा पनि बिरामी, मुवा पनि बिरामी, त्यस्तो त्यस्तो भयो भनेर भने। भनेपछि एउटा काम गर, त्यहाँ जा त स्टर्लिङ इन्सुरेन्स कम्पनीमा त्यहाँ मान्छे मागिरहेको छ, जा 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 गइहाल भनेर भन्नुभयो उहाँले, डिबी राणाले। अनि त्यहाँबाट अब मलाई त्यति बेला जब पनि अब ठिकै छ, त्यतिकै अब फाल्तु भएर किन बस्ने भनेर अनिखेरि म त्यहाँ मर्केन्टाइलभित्र चाहिँ स्टर्लिङ इन्सुरेन्स कम्पनीको थियो। त्यो बेला चाहिँ नि मिस्टर एउटा चोपडा भन्ने दिल्लीको एकजना अफिसर थियो। अनि you can join from tomorrow, come Mister Basnet भनेर भनेपछि म त्यो स्टर्लिङ इन्सुरेन्स कम्पनीमा काम गरेँ। स्टर्लिङ इन्सुरेन्स कम्पनीमा 6 महिना जति काम गरेपछि हिन्दुस्तान जनरल इन्सुरेन्स कम्पनीमा एउटा पटनाबाट चाहिँ एकजना आरके सेन गुप्ता पोस्टिङ भएर आउनुभयो। उहाँलाई पनि मान्छे चाहिएको थियो। अनि मसित भेट भयो उहाँको। अनि उहाँले के भन्नुभयो भनेदेखि तिमी यता जोइन गर भनेर भन्नुभयो। सुरुमा अब त्यति बेला त अब के हुने, अब दुई चारवटा त्यही पोलिसीहरू अलि यसो यताउता पोलिसीहरू बनाउने, त्यस्तो बेला इन्सुरेन्स त त्यति बेला तहकमक थिएन नि। त्यो बेला के हुन्थ्यो भने मारवाडीहरूले माइकाहरू अनि कस्तुरीहरू के के सामानहरू चाहिँ नि एक्सपोर्ट गर्थ्यो कि। अरू चिजहरू त यस्तो अहिले जस्तो जति भेराइटिज अहिले इन्सुरेन्स छ नि त्यस्तो बिमा त थिएन। तर त्यही मेरिनको चाहिँ नि अलिअलि हुन्थ्यो इन्सुरेन्स। अब त्यो बेला मोटरको पनि इन्सुरेन्स त्यति बेला थिएन, किन गाडी पनि त्यति थिएन होइन। अरू चिजहरू त कुरै रोड कन्स्ट्रक्सनहरू थिँदै थिएन, जस्तो सिआर पोलिसीहरू भयो, यस्तो सिआर भनेको कन्ट्र्याक्टर अल रिस्क पोलिसी यस्तो खालको थिएन। पछि न बिस्तारै सबै कुरो डेभलप भएको। जम्मा मिस्टर चोपडा र म मात्रै थिएँ, जम्मा मिस्टर एलएन चोपडा र म मात्रै थिएँ। अनि म जोइन गरेँ। जोइन गरेपछि धेरै जस्तो त्यही मेरिनकै हुन्थ्यो नि धेरै जस्तो त। यहाँबाट चाहिँ नि बिग कार्डमम इलायचीहरू पठाउँथे हङकङ है, अनि माइका त्यस्तो चाहिँ नि इन्सुरेन्स हुन्थ्यो त्यति बेला। नेपालमा अब 1967मा मलाई जहाँसम्म लाग्छ म 69मा जोइन गरेको, 67मा सानो सानो इन्सपेक्टर अफिस मात्रै थियो कि पहिला यहाँ, जस्तो ओरिएन्टल, स्टर्लिङ, हिन्दुस्तान, रुबी, चारवटा कम्पनीहरू थियो कि यहाँ त्यति बेला थियो। अब त्यो सानो सानो अब त्यो त्यही एक्सपोर्टको लागि पनि आएको तिनीहरू, मलाई जहाँसम्म लाग्छ, किनभने त्यो यस्तो धेरै इन्सुरेन्सहरू थिएन कि। त्यही मेरिन इन्सुरेन्सको लागि अलिकति त्यो मारवाडीहरूले माइका सनमाइकाहरू पठाउँथे यहाँबाट, माइकाहरू हङकङ, कस्तुरीहरू भयो, कस्तुरी पनि इलिगल्ली बिजनेस थियो त्यति बेला, त्यो पठाउँथ्यो। अनि मेरिनमा त्यही कुराहरू हुन्थ्यो मेरिनमा। अरू चाहिँ नि यस्तो फायर इन्सुरेन्सहरू धेरै यताउता थिएन। र अलिअलि पछि जुटहरूको चाहिँ नि विराटहरूको जुटहरूको पनि इन्सुरेन्स हुन थाल्यो। इन्डियामा चाहिँ कस्तो थियो भने इन्सुरेन्स 106वटा कम्पनी थियो त्यति बेला।
त्यो भने कति समयतिर हो?
यो 69मा म जोइन गर्दाखेरि त्यति बेला कति थियो भने 106वटा कम्पनीहरू इन्डियामा थियो। अनि पछि आएर 1973मा मर्ज गर्ने भन्ने हल्ला भयो। 73मा मर्ज गरेपछि 106वटा कम्पनीलाई चारवटा कम्पनीमा बाँड्यो यिनीहरूले। चारवटा कम्पनी के भयो भने त्यो 106वटा कम्पनीलाई कुनैमा 16-17वटा गाभियो, एउटामा 17-20वटा गाभियो, कुनैमा 18-19वटा गरेर 106वटालाई त्यो चारवटामा लग्यो। त्यो चारवटा के के भयो भनेदेखि चाहिँ नि एउटा ओरिएन्टल, नेसनल र न्यू इन्डिया अनि युनाइटेड। यो चारवटैको कम्पनीमा त्यो 106वटा कम्पनीहरूलाई बाँडिदियो। चारवटा कम्पनीलाई यसलाई चाहिँ कन्ट्रोल गर्ने के थियो भने जिआइसी भन्ने हुन्थ्यो। जिआइसी भनेको General Insurance Corporation of India, India उसले कन्ट्रोल गर्थ्यो है। अनिखेरि त्यसपछि अनि जम्मैले आफ्नो आफ्नो सेक्टरमा काम गर्थ्यो। अनि यिनीहरू के गर्यो भने त्यो हेड अफिस यिनीहरूले जस्तो दिल्लीमा लग्यो, ओरिएन्टलको चाहिँ नि हेड अफिस दिल्ली बनायो, अनि युनाइटेडको लगेर मद्रास बनायो है।
हजुर।
अनि यो हिन्दुस्तान जनरल इन्सुरेन्स चाहिँ नि उसमा नेसनलमा आएको हुनाले क्यालकाटामा मिडिलटन स्टेटमा हेड अफिस थियो है थियो। अर्को मैले के भने रुबी जनरल इन्सुरेन्स होइन, सरी स्टर्लिङ, अर्को एउटा युनाइटेड भयो, एउटा नेसनल, यो न्यू इन्डियाको चाहिँ नि बम्बेमा लग्यो, बम्बेमा। यो चारवटा सेक्टरलाई काम कन्ट्रोल गर्ने एउटा फेरि एउटा सिएमडी हुनुहुन्थ्यो, बम्बे बस्नुहुन्थ्यो उहाँ, न्यू इन्डिया यो उता वहीँ बस्नुहुन्थ्यो बम्बे। त्यो चारवटाले चारवटा मात्रै कम्पनी भयो जम्मा, त्यो अरू 106वटा कम्पनीहरू जम्मै त्यसैमा मर्ज गऱ्यो है, गऱ्यो।
मर्ज भए, मर्ज भए।
अनि यहाँ त्यही अब दुई तिनवटा कम्पनीहरू जोडियो। अब म नेसनलमा जोइन गरेर, म पहिला त्योभन्दा अगाडि म हिन्दुस्तान जनरल इन्सुरेन्स कम्पनी जोइन गरेको थिएँ मैले 69मा। अनि त्यो जब मर्ज गरिसकेपछि नेसनल भयो, नेसनल भएपछि म नेसनलमा आएँ। त्यति बेला चाहिँ नि अब इन्सुरेन्समा बिमा सम्बन्धीमा चाहिँ अलिक गाह्रो चाहिँ नि गाह्रै थियो, किनभने मान्छेलाई बुझाउन असाध्यै गाह्रो थियो। यो ठग्न आएको हो कि के हो के हो भने यस्तो अलक्षणा कुरा गर्ने भन्ने त्यस्तो थियो के कन्सेप्ट। बिमा सम्बन्धी त कुरो गर्नै हुँदैन थियो। इन्डियामा त गर्थ्यो उनीहरूले, इन्डियामा त धेरै प्रकारको गरिरहेको थियो उनीहरूलाई, इन्डियामा थियो, तर नेपालमा त्यति कन्सेप्ट थिएन बिमाको। इन्डिया त म खालि ट्रेनिङमा धेरै जानु पऱ्यो। मैले पुनाबाट गरेको, पुनाबाट पढाएँ हो मैले। बम्बे अब क्यालकाटा धेरै पढेँ म, क्यालकाटाबाट त मैले 30-32वटा कोर्सहरू गरेको छु मैले। क्यालकाटा नरेन्द्रपुरबाट, नरेन्द्रपुर कलेज छ इन्सुरेन्सको, त्यहाँबाट गरेँ।
इन्सुरेन्ससँग सम्बन्धित।
चित्ररञ्जन एभेन्यूमा थियो, त्यहाँबाट गरेँ क्यालकाटाबाट। तपाईँको चाहिँ अनिखेरि पुनामा चाहिँ नि एनआइए भन्ने छ, एनआइए भनेको नेसनल इन्सुरेन्स एकाडेमी, त्यहाँ चाहिँ विभिन्न ठाउँकोबाट मान्छेहरू आउँछ। त्यो एउटा इन्सुरेन्स उ नै हो, क्लब जस्तो हो, इन्स्टिच्युट नै हो त्यो है एनआइए।
हो।
त्यो ठुलो एक्सपेन्सिभ पनि छ त्यो। त्यहाँबाट निस्केको मान्छेहरू चाहिँ नि अब इन्सुरेन्स सम्बन्धी नै हुन्छ, तर भेराइटिज छ त्यहाँ। मलाई चाहिँ के भयो भने म पटनाबाट जोइन गरेँ। म यहाँ नेपालमा जोइन गरेको, मैले जोइन गर्दाखेरि 69मा जोइन गर्दाखेरि पटना चाहिँ नि रिजनल अफिस थियो, अनि जमशेदपुरमा चाहिँ नि के अरे त्यहाँ चाहिँ नि डिभिजनल अफिस थियो है, जमशेदपुरमा डिभिजनल अफिस थियो। र कन्ट्रोल चाहिँ नि उसले पटनाले कन्ट्रोल गर्थ्यो नेपाललाई यहाँ त्यति बेला। इन्सपेक्टर अफिस हो त्यति बेला सानो, अब मान्छे पनि धेरै हुन्न थियो, जम्मा दुईजनाबाट स्टार्ट गरेको, म र मेरो एकजना बोस थियो आरके सेनगुप्ता भन्ने, हामी दुईजना मात्रै काम गरेँ। पछि अनिखेरि त्यहाँबाट अलिकति राजाको सरकार, वीरेन्द्र सरकारको बिहाको टाइममा चाहिँ नि पछि धेरै गाडीहरू आयो नि, त्यो बेला चाहिँ इन्सुरेन्स गर्नु पऱ्यो धेरै। त्यो बेला रातभरि रातभरि बसेर गरियो, त्यो बिजनेस पनि बढ्यो, बिजनेस पनि बढ्यो। बिजनेस बढेपछि मान्छे चाहियो, अब रातभरि रातभरि बसेर काम गर्न सकेन, अनि पिउन एउटा भर्ना गरियो, अनि एकजना स्टाफ भर्ना गरियो। अनि त्यो स्टाफमा चाहिँ मसित एउटा काम गर्ने एकजना मेरो साथी थियो, एकजना निरञ्जन भट्टराई भन्ने, पहिला त्यहाँ मैले उसले चिनेको, त्यो एनसिसी हामी सँगै गरे हो, निरञ्जन भट्टराई। अनि मैले भने उसलाई पनि अब जरुरी थियो इन्सुरेन्सको, ल ठिकै छ आऊ नि त जोइन गर आऊ भनेर मैले अलिअलि काम पनि सिकाएँ उसलाई। यो इन्सुरेन्समा चाहिँ कस्तो हुन्छ भनेदेखि त्यो एउटा चाहिँ गजब छ। अब कोही कोही मान्छेलाई चाहिँ कुरा गर्नु गयो भने उता उता फर्केर जान्थ्यो कि त्यो बेला, अब बुझाउनै गाह्रो हुने कि यस्तो अलक्षण कुरा नगरौँ बाबु भनेर भन्थ्यो कि पहिला पहिला मान्छेहरू है। त्यो इन्सुरेन्सको त कन्सेप्टै थिएन नेपालमा। पछि धेरै पछि बुझ्दै आए मान्छेहरूले धेरै, अब यसरी ए इन्सुरेन्स गऱ्यो भने यसको फाइदा यस्तो हुने रहेछ, यस्तो हुँदो रहेछ, पैसा पाउँदो रहेछ भन्ने भन्ने कुरा भएपछि बल्ल बल्ल अलिअलि धेरै। यो मलाई जहाँसम्म लाग्छ यो 10-12 वर्ष भयो होला अहिले। पहिला त इन्सुरेन्सको कुरै गर्नु हुँदैन थियो, इन्सुरेन्स कुरा गर्नु गयो ठग्न आयो भनेर भन्ने पनि जस्तो पर्थ्यो भने। पछि आएर जस्तो जुटहरू एक्सपोर्ट गर्यो होइन विराटनगरबाट, उनीहरूलाई चाहिँ यहाँ माइकाहरू यहाँबाट एक्सपोर्ट गर्यो हङकङ है, अनि कस्तुरीहरू भयो, त्यो बेला लिगली थियो, कहाँबाट ल्याउँथ्यो त्यो थाहा छैन, त्यो चाहिँ यहाँ नेपालबाट मेड इन नेपाल भनेर जान्थ्यो कस्तुरीहरू के मस्क भन्थ्यो, त्यो मस्क चाहिँ नि यहाँबाट जान्थ्यो हङकङ। त्यो बेलामा चाहिँ नि अब इन्सुरेन्स त चाहियो, मेरिन इन्सुरेन्सको अन्तर्गत पर्छ त्यो, मेरिन इन्सुरेन्सबाट चाहिँ नि हुन्थ्यो। त्यो बेला हाम्रो धेरै मारवाडीहरूले चाहिँ नि, मारवाडीहरूको दुई चारवटा मारवाडीहरूले जम्मै हङकङै बिजनेस गर्थ्यो कि, धेरै जस्तो हङकङ, सिङ्गापुर, त्यति बेला बिजनेस त्यही हुन्थ्यो। मारवाडी थियो, एक दुईजना नेपाली थियो, तर नेपालीहरूको त्यस्तो बिना चाहिँ नि ऊ थिएन, एक दुईजना थिए नेपालीहरू। नेपाली त्यति उनै बिमाको त त्यति उनै थिएन नि, थिएन, पछि पछि बिस्तारै भयो हो। अहिले त मान्छेहरूलाई भन्नु पर्दैन।
के छ अहिले?
त्यो हाम्रो पालोमा जुन काम गर्दाखेरि त्यति बेला चाहिँ असाध्यै गाह्रो थियो सम्झाउन बुझाउन है। अब जुन ब्याङ्कबाट जुन चाहिँ नि अब पोलिसीहरू उनीहरू ब्याङ्कबाट जसले लोन ल्याउँछ त्यो त कम्पलसरी इन्सुरेन्स गर्नै पर्यो, गर्नै पर्थ्यो है। उनीहरू त्यो गर्दिनँ भने पनि सुख थिएन, गर्नै पर्थ्यो। र अरूलाई चाहिँ साधारण मान्छेहरूसित चाहिँ इन्सुरेन्सको त्यति इन्ट्रेस्ट, इभन अहिले पनि म भन्छु जहाँसम्म लाग्छ कैयौँ मान्छेहरूले इन्सुरेन्स गरे हुँदैन, घरकै इन्सुरेन्स गरे हुँदैन, कति कुराहरू यत्रो यत्रो घटना घटिरहेको हुन्छ, गरेकै हुँदैन, ए के हुन्छ के हुन्छ भनेर भन्छ, गर्दैनन् अझ पनि।
खास चाहिँ।
इन्सुरेन्स चाहिँ नि के छ भनेदेखि जान्ने मान्छेले, बिजनेस गर्ने मान्छेले इन्सुरेन्स आफ्नो सेफ साइडको लागि गर्नै पर्छ। जस्तो अब भनौँ कसैले रोड कन्स्ट्रक्सन गरिरहेछ, अहिले रोड कन्स्ट्रक्सनमा पनि अब त्यो रोडको इन्सुरेन्स हुन्छ, त्यसलाई सिआर पोलिसीमा अन्तर्गत आउँछ यो सिआर भने कन्ट्र्याक्टर अल रिस्क पोलिसी भन्छ त्यसमा। जस्तो त्यहाँ रोड बनाउँदाखेरि कति घरहरू नोक्सान हुन्छ नि, थर्ड पार्टी नोक्सान हुन्छ, ढुङ्गाहरू उछिटिन्छ, ब्लास्ट गर्नुपर्ने हुन्छ रोडहरू बनाउँदाखेरि। त्यस्तोमा चाहिँ नि कहिलेकाहीँ अर्का घर ड्यामेज भयो, त्यो थर्ड पार्टीहरूमा कभर हुन्छ कि त्यो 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 चाहिँ नि त्यस्तो त्यो कारण चाहिँ अहिले इन्सुरेन्स गर्नै पर्छ, अहिले गर्छन् मान्छेहरूले थाहा पाएर। त्यो सिआर पोलिसीमा आउँछ त्यो है, कन्ट्र्याक्टर अल रिस्क पोलिसीमा आउँछ। अब रोड कन्स्ट्रक्सनमा मैले नेपालमा अहिले जति पनि धेरै जस्तो रोडहरू कन्स्ट्रक्सनको मैले गरेको छु। म नेसनलमा हुँदाखेरि मैले नेसनल जोइन, मैले हिन्दुस्तान जोइन गर्दाखेरि 69मा जोइन गऱ्यो, मर्ज गरेँ 73मा, त्यसपछि म नेसनलमै आएँ र मैले 2011 म 42-43 वर्ष जागिर खाएर म चाहिँ नि रिटायर भएको 2011मा जनवरीमा रिटायर, त्यही 42-43 वर्ष जति जागिर खाइयो। इन्सुरेन्समा के हुन्छ भनेदेखि जस्तो एउटा आखिर काट्ने त त्यही एउटा के हो नि, यताबाट काटे पनि उताबाट काटे पनि उताबाट काटे पनि अब कति कति काट्ने त भन्ने त्यही हो है। अब अहिले चाहिँ बिमा समिति पछि आयो, बिमा समिति त्यति बेला हाम्रो पालोमा बिमा समिति थिएन, पछि अहिले त जम्मै ट्यारिफ रेट हुन्छ, नन ट्यारिफ रेट हुन्छ।
अहिले त प्राधिकरण बन्यो।
कम्पिटिसन गरे पनि मान्छेहरूले के हुन्छ, पहिला पहिला चाहिँ त्यस्तो बिना रेटहरू रेटिङ थिएन, आफ्नो चाहिँ नि अब रेटिङ आफ्नो मनखुसीले रेटिङ गरे, कतिको रिस्क छ यसमा, कतिको रिस्क हेजर्स छ भने त्यो हेजर्स हेरेर छैन उनीहरूले त्यो रेटिङ गर्थ्यो पहिला पहिला हाम्रो पालोमा।
जस्तो मैले इन्सुरेन्स पोलिसी चाहिँ बुक गरेँ, तर त्यो रिमा पुगेन, सपोज भनौँ न, री नगर्दैखेरि एक्सिडेन्ट भयो भने के हुन्छ?
होइन, त्यो उसको हेडेक हो। जब आफ्नो हातमा त्यो पेपर आइसकेपछि उसले इन्सुरेन्स कम्पनीले कुनै हालतमा पनि तिर्नुपर्छ, तर पेपर कम्प्लिट भएको हुनुपर्छ। त्यसमा चाहिँ नि कुनै चाहिँ नि अब त्यो फल्स क्लेम भयो हुनु भएन। यदि राम्रो क्लेम छ भनेदेखि त कुनै हालतमा पनि त्यो पेपरहरू कम्प्लिट गरेर मागेको पेपरहरू दिन सक्नु पऱ्यो, त्यो इन्सुरेन्स कम्पनी रोक्ने कुरा आउँदैन। रिइन्सुरेन्स हाम्रो हेडेक होइन नि त्यो त, हामीले चाहिँ इन्सुरेन्स गऱ्यो, रिइन्सुरेन्स त अब उसमा गइसकेपछि अफिसमा गएपछि उसले अफिसले पठाउँछ, हेड अफिस कन्ट्याक्ट गर्छ, क्यालकाटा कन्ट्याक्ट गर्ला होइन, कसलाई आफ्नो त्यो चाहिँ नि जुन डिपार्टमेन्ट आफ्नो आफ्नो डिपार्टमेन्ट हुन्छ नि, उसलाई रिइन्सुरेन्सले पठाउँछ, ल यहाँ यति जम्मा भएको छ ल भने ऊ ग्रुपै दिन्छ कि उसले एकैचोटि नै दिन्छ, एउटा एउटा गरेर दिने होइन, उसले ग्रुपै दिन्छ।
जस्ट।
त्यस फ्रड त गर्छन्, गर्न चाहिँ नि है, गर्न सक्छ। कति भले मेरो पालोमा पनि एक दुईवटा घटनाहरू त्यस्तो घटाएको छ, भले थाहा छ, अब तर थाहा हुन्छ कि त्यो एक त उसको त्यो भित्र पस्ने बित्तिकै उसको त्यो जुन हुन्छ नि इन्सुरेन्समा थाहा पाउने बित्तिकै त्यो साइकोलोजी, उसको त्यो कस्टमरको साइकोलोजी, अब यो क्लेम भइसकेको छ कि छैन भन्ने कुरा उसको त्यो कुरा गर्ने स्टाइलबाट उसले त्यो अब भनौँ न त्यो पेपरहरू जुन त्यो लेख्ने बेलामा हुन्छ त्यहाँ अलिअलि धकमकाइहाल्छ भनेपछि there is something रङ भनेर थाहा पाइहाल्छ। त्यो त काम गर्दा गर्दै अनुभव हुन्छ। फेक क्लेमहरू त्यस्तो फल्स क्लेमहरू त अब मेरो पालोमा अब आउँछन्, नआउने होइन, म हाकाकी भनिदिन्थेँ, तपाईँ यो क्लेम चाहिँ नि तपाईँको फल्स क्लेम हो, यो तपाईँको हुनै सक्दैन यो क्लेम भनेर भनिदिन्थेँ मैले, भनिदिन्थेँ। म त अब अन्डरराइटिङ पनि गरेको हो नि, अन्डरराइटिङ गर्नै पर्छ, अन्डरराइटिङ नगऱ्यो भने चाहिँ नि थाहा पनि हुँदैन। र पछि म मार्केटिङमा आएँ 1974मा है, 74मा मार्केटिङ आएपछि कोटा हुन्थ्यो। त्यो बेला धेरै गाह्रो थियो कि अब प्रमोसन लिन पनि, अब भनौँ अब चाहिँ नि डेभलपमेन्ट अफिसर हुन्थ्यो, त्यसपछि एबिएस भन्ने assistant branch secretary, branch secretary, अब त्यो टार्गेट उसले कति पुऱ्याउन सक्छ त्यो अनुसार एउटा प्रमोसन हुन्थ्यो। र म त पछि गएर ब्रान्च म्यानेजर भएँ, एसिस्टेन्ट ब्रान्च म्यानेजर भएँ, त्यसपछि भएँ ब्रान्च म्यानेजर भएँ, त्यसपछि म चाहिँ नि चिफ म्यानेजर भएर म रिटायर भएको 2011मा। अब त्यो 42-43 वर्ष जागिर खाएँ मैले। त्यो अन्डर इन्सुरेन्स गर्दाखेरि चाहिँ नि यो चाहिँ प्रब्लम छ। ठिक क्वेसन गर्नुभयो तपाईँले। के हुन्छ भने कति मान्छेहरूले त्यो इन्सुरेन्सलाई प्रिमियम बचाउनको लागि उनीहरूले अन्डर इन्सुरेन्स गर्छ। अब त्यो अन्डर इन्सुरेन्स भयो भने त क्लाइन्ट्सलाई मर्का पर्छ कि, किनभने त्यो पछि गएर जम्मै त्यो सेटल गरिसकेपछि सर्वेहरू गएर हेर्छ, सबै कुराहरू गरिसकेपछि त्यो इस्टिमेट गरिसकेपछि त्यसमा एउटा एभरेज क्लज भन्ने हुन्छ कि एउटा, त्यो एभरेज क्लजमा जान्छ। त्यो एभरेज क्लज भएपछि त त्योलाई नोक्सान हुन्छ त्यो मान्छेलाई। त्यसैले सम इन्स्योर्ड जुन अब कुनै पनि प्रपर्टीको इन्सुरेन्स गर्दाखेरि अब 1-2 लाख रुपियाँ तलमाथि होला, त्यो बेग्लै कुरा हो, तर आनका तानै फरक भयो भने त अलिक गाह्रो हुन्छ, सक्दैन। किनभने त्यो एभरेज क्लजले लगाउँछ, नोक्सान हुन्छ, त्यो क्लाइन्ट्सलाई नोक्सान हुन्छ। अब धेरै मान्छेहरूले चाहिँ त्यो क्लेम बचाउन, के अरे प्रिमियम बचाउनको लागि उनीहरूले अलिकति अन्डर इन्सुरेन्स पनि गर्छन्, नगर्ने होइन, तर त्यो बेलामा चाहिँ नोक्सान हुन्छ उसलाई। ठुल्ठुलो बिजनेसहरूमा चाहिँ कस्तो हुन्छ भने अब जस्तो अहिले यहाँ इन्सुरेन्स कम्पनीहरू छ नि, त यति लिएँ म यति लिन्छु भनेर बाँड्न सक्छ रिस्क चाहिँ नि, त 50% तँ लिए 50% म लिन्छु भने त्यसरी पनि जान्छ है। अब कसैले चाहिँ नि भने 30% म लिन्छु, अरू कम्पनीले चाहिँ अब त्यहाँ किन कम्पिटिसन गर्ने, कम्पिटिसन गरेर त्यहाँ चाहिँ नि भनौँ क्लाइन्ट्समा पनि डिपेन्ड गर्छ, बिजनेस दिने क्लाइन्ट्समा पनि म नेसनलमा चाहिँ नि म 70% दिन्छु, ल म उसलाई ओरिएन्टललाई चाहिँ म 30% दिन्छु भन्यो भने अब त्यो त्यसमा मिलेर गर्नु पऱ्यो। 30%को रिस्क उसको भयो, 70% रिस्क चाहिँ नि नेसनल इन्सुरेन्स कम्पनीको भयो। त्यो रिस्क त त्यसरी डिभाइडेसन हुनसक्छ। मार्केटिङको मान्छेले सबै कुराहरू क्लियरली भन्नुपर्छ क्लाइन्ट्सलाई। क्लाइन्ट्सले त्यो सानो सानो अक्षरमा लेखेको हुन्छ, बुझ्दै बुझ्दैन। यति सानो सानो अक्षर हुन्छ त्यो पोलिसीहरूमा कि कति कुराहरू त्यो पोलिसी कन्डिसन कति हेऱ्यो भने त्यसमा कतिवटा चाहिँ क्लजहरू यस्तो हुन्छ कि त्यो पोलिसी नै के अरे उयो इन्सुरेन्सै नदिने भन्ने कुरा हुने हुन्छ। तर त्यसो गर्दैन, किनभने आफ्नो क्लाइन्ट्सलाई कहिले पनि बिगार्दा राम्रो, यदि मार्केटिङको मान्छे राम्रो, अब इन्सुरेन्सको मान्छे राम्रो गतिलो पऱ्यो भने चाहिँ नि उसले त्यसो गर्दैन। सबै क्लियरली भन्नुपर्छ, तपाईँको रिस्क यस्तो यस्तो यति छ हेर्नुहोस्, सब इन्स्योर्ड यति हो, भोलि भवितव्य पऱ्यो भने तपाईँले पाउँदैन, यस्तो हो, जम्मै कुरा भनिदिनुपर्छ। मेरो सजेसन त के हो भने कुनै पनि अहिले नयाँ कम्पनीहरूमा जुन जति पनि अहिले हुनुहुन्छ स्टाफहरू, उहाँहरूले जहिले पनि इन्सुरेन्समा एक दुईवटा कुराहरू चाहिँ याद गर्नुपर्ने कुराहरू के छ भने क्लाइन्ट्सलाई धोकामा राख्नु हुँदैन कहिले पनि। जे कुरा हो क्लियर कट भनिदिनुपर्छ। तपाईँको सम इन्स्योर्ड यति छ, यो रिस्कहरू छ, यसरी चाहिँ यो यो रिस्क तपाईँले लिनुपर्छ भनेर सबै कुरा भनिदिनुपर्छ। अब कति कुराहरू के हुन्छ भने एउटा फ्याक्ट्री इन्सुरेन्स गर्न गयो, अब त्यो फ्याक्ट्री कति छ भने कति आगो लाग्ने सम्भावना धेरै छ त्यहाँ, त्यो सबै कुराहरू उसलाई भनिदिनुपर्छ। हेर्नुहोस् तपाईँहरूको यो रिस्क चाहिँ छ, तपाईँले यहाँ यसरी गर्नुहोस्, यो चाहिँ नि हटाइहाल्नुहोस् यसलाई, यसबाट चाहिँ नि भोलि आगो लाग्न सक्छ है, रिस्क हुन्छ, यो उसलाई इन्सुरेन्स कम्पनीलाई पनि धोका हुन्छ, तपाईँलाई पनि धोका हुन्छ भनेर भनिदिनुपर्छ। क्लियरली भन्नुपर्छ। यो मार्केटिङको मान्छेहरूमा डिपेन्ड गर्छ। जो बिजनेस लिन जान्छ नि उसले चाहिँ खालि प्रिमियम मात्रै बटुल्ने होइन, त्यो क्लाइन्ट्सलाई जम्मै रियलिटी जम्मै कुरा भन्नुपर्छ, ओकल्नुपर्छ उसले। भोलि भवितव्यमा पऱ्यो भने पनि मैले तपाईँलाई भनेको थिएँ नि यो कुरा त भन्न पाइन्छ नि। सर्वेयरहरूको र अब जुन इन्सुरेन्स कम्पनीहरूमा के क्लाइन्ट्सहरूमा कहिले चाहिँ नि अलिकति उनीहरू किचरपिचर हुन्छ। अब सम इन्स्योर्ड उसले गाडीको चाहिँ इन्सुरेन्स गर्यो, एउटा इक्जाम्पल भनौँ न, एउटा गाडीको इन्सुरेन्स गर्यो, गरेर चाहिँ उसले 25 लाखको इन्सुरेन्स गर्यो एउटा गाडीको, एउटा इक्जाम्पल। अब त्यो एक्सिडेन्ट भयो, तर त्यो गाडीको मूल्य चाहिँ वास्तवमा धेरै पैसा छ, 70-80 लाख पर्ने रहेछ, उसले 25 लाख मात्रै गर्यो इन्सुरेन्स बचाउनलाई। अब भोलि सर्वेले गर्दाखेरि चाहिँ नि भोलि उसले अटोमेटिकली त्यो एभरेज क्लोज लगाएर त्यो काटकुट त गरिहाल्छ गरिहाल्छ। त्यो पार्ट्स किन्न जाएर त उसले त त्यही 80 लाखको हिसाबबाट किन्नु पऱ्यो नि। अब इन्सुरेन्स गराएको छ 25 लाखको भनेपछि त्यो त अलिकति ग्याप त आउँछ नि, भनेपछि इन्सुरेन्स कम्पनीले कसरी तिर्छ त? तिर्दैन त्यो त। अनि हो त्यस्तो बेला चाहिँ अलिकति डिस्प्युट हुनसक्छ। त्यसै कारण यो कुरा पहिल्यै क्लियर भनिदिनुपर्छ। मैले अघि पनि भनेँ नि, मार्केटिङको मान्छेले बिजनेस मात्रै हेर्ने होइन कि त्यो क्लाइन्ट्सलाई सबै कुरा पहिल्यै नै जम्मै गुड फेथमा सबै कुराहरू भन्नुपर्छ।
तपाईँको हेर्नुहोस् है, यसको यति छ बजार मूल्य, तपाईँले कममा गर्नुभएको छ, भोलि भवितव्य पऱ्यो भने तपाईँको यति पैसा आउँदैन भनेर सबै कुरा भनिदिनु पर्छ। त उसले पनि बुझ्छ नि कुरा। इन्सुरेन्सको स्कोप छ अहिले पनि छ, धेरै छ। त अब अहिले त यहाँ डेभलप, यो त अहिले डेभलप भइरहेछ नि नेपाल त। इन्सुरेन्सहरू छन्, विभिन्न प्रकारको इन्सुरेन्सहरू छन्। रोडहरू बनिरहेको छ, त्यो रोड कन्स्ट्रक्सनको इन्सुरेन्स हुन्छ, सिआर पोलिसी भन्ने हुन्छ, रोड कन्स्ट्रक्सनको चाहिँ नि हुन्छ होइन। अघि मैले भने नि त्यो रोडहरू बनाउँदाखेरि कति ड्यामेजहरू हुन्छ, वरिपरिको घरहरू ड्यामेज हुन्छ, त्यस्तोमा उनीहरूले इन्सुरेन्स गर्नुपर्छ।